नमस्ते, राधे राधे। हामीहरूले एउटा यस्तो हात हेर्नेछौँ जुन हातमा मैले एकदमै फिक्स कुराहरू गर्नेछु हैन। यहाँ चाहिँ तपाईको जति पनि समस्याहरू छ त्यसलाई चाहिँ पोइन्ट बाई हैन, टाइम बाई, डेट बाई हजुरले थाहा पाउन सक्नुहुनेछ हैन। हस्तरेखामा के कुराहरू फाइन्ड आउट हुन्छ भन्ने कुरा पनि हजुरले यस भिडियोबाट थाहा पाउन सक्नुहुन्छ। पुरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला है। यसमा जे जे छ मैले घुमाउरो पारामा भन्दा पनि पोइन्ट बाई पोइन्ट कुरा गर्नेछु, जे छ त्यही मैले बोल्नेछु। हजुरहरूले पनि यस्तै हस्तरेखा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। यो भिडियो पुरा हेरेर हजुरले कस्तो खालको प्रेडिक्सन हुन्छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुनेछ। अब यहाँनिर यो धनुष आकारले बनेको देख्न सक्नुहुन्छ है। यो कान्छी औँला अनि यो धनुष आकारले बनेको देखिन्छ, तर यो छैन, माथितिर अलिकति ग्यापिङ छ। यस्तो अवस्थामा तिन चारवटा कुरा चाहिँ एकदमै मेजर प्राप्ति हुन्छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता एकदमै पावरफुल रहने गर्छ। र औँलाहरू अत्यन्तै लामो छ, हथेलीभन्दा विशेष गरिकन औँला लामो मैले देख्ने स्थिति देख्छु यहाँनिर। अब स्वतः यस्ता व्यक्तिको आयु राम्रो हुन्छ है, तर आयुमा अत्यन्तै झमेला हुने, झन्झट रहने हैन, धेरै कष्टकर जीवन जिउन पर्ने स्थिति पनि रहेको यो हातमा देख्न सकिन्छ। यो आगामी रेखाहरूमा तपाईलाई जानकारी दिनेछु। र यस्ता व्यक्तिहरू विशेष गरिकन चन्द्रमाबाट रुल गर्ने गर्छन्, चन्द्रमाबाट रुल गर्ने गर्छन् यस्ता व्यक्तिहरू। अब यहाँनिर प्रत्येक फ्लेन्जहरू लगभग लगभग बराबर कन्डिसनमा देख्न मिल्छ। यस्तो अवस्थामा जति सोचिन्छ त्यति काम गरिन्छ, जति काम गरिन्छ त्यति सफलता प्राप्ति गर्ने योग देखिन्छ यो हातमा। अब धेरै कुराहरू नेगेटिभ कुराहरू पनि छ हैन। जति पनि काम गर्यो एकदमै ढिलो रिजल्ट प्राप्त हुने गर्छ है। काम गर्यो ढिलो रिजल्ट प्राप्त हुने, कामहरू बिस्तारै बिस्तारै हुने, स्यालेरीहरू एक्कासी बढ्दैन। यस्तो अवस्थामा बिस्तारै बिस्तारै स्यालेरी बढ्ने, पैसा इन्कम पनि बिस्तारै बिस्तारै हुने, जति उमेर बढ्दै गयो त्यति इन्कमको सोर्सहरूमा वृद्धि रहने योग देखिन्छ। एकदमै आँटिलो स्वभावको र हिम्मतिलो स्वभावको बनाउँछ। Account, money management, finance, financial management यी कुरामा अत्यन्तै ट्यालेन्टेड देखिन्छ यस्तो अवस्थामा व्यक्तिमा। र यो कुनै पनि क्षेत्रमा म्यानेजमेन्ट भनेपछि अत्यन्तै राम्रो, चाहे कोठा मिलाउनेदेखि लिएर होस् हैन, घर म्यानेजमेन्टदेखि लिएर होस्, पैसा म्यानेजमेन्टदेखि लिएर होस्, अत्यन्तै राम्रो रहन्छ। ढिलो गरे तापनि राम्रो रहने देखिन्छ। एकदमै राम्रो। तेर्सा रेखाहरू अत्यन्तै धेरै छन् अनि पोजिटिभ इनर्जीहरू छिटो पर्वतसम्म पुग्न पाउँदैन। यस्तो अवस्थामा चाहिँ अलिकति समस्या चाहिँ के रहन्छ, कामहरू अलिकति ढिलो बन्ने र निराशापूर्ण कामहरू पनि बन्ने सम्भावना बढी देखिन्छ। त्यति सबै कुराहरू चाहिँ पोजिटिभ हुँदैन। यस्तो अवस्थामा 50% नेगेटिभ कामहरू बन्छ, 50% पोजिटिभ, अर्थात् पुरा काम सक्सेस नहुने सम्भावना पनि बढी देखिन्छ। अब ऋणहरू लाग्ने, फ्यामिली ऋणहरू लाग्ने चान्सेसहरू धेरै छ। यस्तो अवस्थामा फ्यामिली ऋण र आफ्नो ऋणहरू पनि लाग्छ, नलाग्ने चाहिँ होइन। यो लाग्ने भनेको लगभग लगभग 25 को अराउन्ड वरपर, 25 देखि लिएर माथितिर 30 को बिचमा लाग्यो भने यो उमेरमा लाग्छ, या 25 भन्दा तल हल्का फुल्का पनि लाग्न सक्छ, किनभने यहाँनिर पनि त्यस्ता रेखाहरू देख्न पाइन्छ। यस्तो अवस्थामा औँलाहरू अत्यन्तै सिधा छ। अनलाइन व्यापार व्यवसाय अति उत्तम रहने योग देखिन्छ, अति उत्तम अनलाइन व्यापार व्यवसाय। यस्ता व्यक्तिहरूको बोलेको कुराहरू कसैले काट्न पनि सक्दैन, बोलेको कुराहरूलाई त्यसलाई फेरि चेन्ज गर्न पनि सक्दैन हैन। अत्यन्तै राम्रो साइन मानिन्छ। यस्तो अवस्थामा औँलाहरू एकदमै लामो छन्। यस्तो व्यक्तिहरू एकदमै दीर्घ आयु पनि हुन्छ भनेर भनिन्छ, तर हातमा त्यति दीर्घ आयु भनेर 100 इयर्स चाहिँ छैन। यो पनि हेरौँला। यहाँनिर पार्टनरसिप व्यापार व्यवसाय अत्यन्तै राम्रो मानिन्छ, एकदमै नापेरै गराएको छ। पार्टनरसिप व्यापार एकदमै बेस्ट मानिन्छ। बुध अत्यन्तै एक्टिभ छ हैन। यस्तो अवस्थामा तपाईको दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ, अकाउन्ट एकदमै पर्फेक्ट रहने गर्छ। दुई तिनवटा सूर्य रेखाहरू पनि छ। यस्तो अवस्थामा नेम, फेम, इज्जत, प्रसिद्धि प्राप्तिको योग विशेष राम्रो रहने गर्छ। पहिला मैले नर्मल्ली यसमा हुने उतार चढावहरू र आनीबानीको कुराहरू गर्नेछु, त्यस पछाडि मेन पोइन्टमा जाउँला। अनि शनि अत्यन्तै पर्फेक्ट देखिन्छ। अल्छी आलस्य लाइफमा कहिले पनि रहँदैन। आफ्नो काम भनेपछि आफ्नो काम गर्ने योग अत्यन्तै राम्रो, काम सकेरै जाने, कुनै पनि काममा जानुभयो भने आफ्नो काम भनेपछि मजाले गर्ने योग हजुरको देख्न मिल्छ यस्तो अवस्थामा। अब गुरु एक्टिभ छ, नभएको होइन, तर रिलेसनमा समस्या रहन सक्छ।
रिलेसनमा समस्या रहन सक्छ, अत्याधिक धेरै खर्च रहने, आफ्नै खर्च अत्याधिक धेरै गर्ने या फ्यामिलीमा आफूले खर्च गर्नुपर्ने, धेरै खर्च फ्यामिलीमा बढी जाने योग देखिन्छ। र सानामा टाउकोमा चोटपटक छ भने त्यो रिलेसनको कुराहरू पनि हट्छ, त्यसले दोष खट्टी गर्छ हैन। सानोमा निधारमा टाउकोमा कुनै पनि चोटपटक छैन भने यस्तो अवस्थामा सकभर फर्स्ट रिलेसन समस्या रहन्छ या ब्रेकअप हुन्छ या यस्तो अवस्थामा चाहिँ डिभोर्स रहन सक्ने सम्भावना पनि बढी रहन्छ। यदि ब्रेकअप नभएको खण्डमा यदि ट्रु लभ छ भने ब्रेकअप हुन सक्ने सम्भावना बढी रहन जान्छ यस्तो अवस्थामा। यो पनि हजुरको यहाँनिर देख्न मिल्ने स्थिति देखिन्छ। अब यहाँनिर माइन्ड लाइन पनि एकदमै धेरै खण्डित भएर अगाडि गएको छ। अलिकति माइन्ड उतार चढाव रहने हैन, एकदमै ट्यालेन्टेड बनाउँछ व्यक्तिलाई, अत्यन्तै धेरै ट्यालेन्टेड बन्ने योग देखिन्छ। र हार्ट लाइन धेरै खण्डित भएको कारणले एकदमै बिजी लाइफ हजुरको देखा पर्न सक्नेछ। शुक्र अत्यन्तै लग्जरियस, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो, नेगेटिभ व्यक्तिहरू बढी फोकस हुने हैन, आकर्षित रहने योगहरू पनि बढी देख्न पाइन्छ यस्तो अवस्थामा। विपरीत लिङ्गप्रतिको आकर्षण बढी र केटाहरू मोहित हुने स्थिति पनि रहन जान्छ। यस्तो अत्यन्तै सुन्दर पनि हुन्छन्, अत्यन्तै सुन्दर हुन्छन्, गोरो स्वभावको हुन्छन्, गोरो वर्णको हुन्छन् हैन यस्ता व्यक्तिहरू। र यहाँनिर अझै पनि हेर्ने हो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ। अब एक्ज्याक्ट कुराहरूमा गर्छु म हजुरलाई। विदेश जाने योग 100% छ, 100% यस्ता व्यक्तिहरू विदेश जान्छन्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा कन्ट्रीहरूमा जाने गर्छन् यस्ता व्यक्तिहरू। एकदमै धेरै ट्राभलको योग छ, अत्यन्तै धेरै ट्राभल गर्नुहुनेछ, 100% विदेश जानुहुनेछ। सानैमा विदेश जानुहुन्छ, मेबी 20 अन्डर या 20 वरपरको रानमा विदेश जाने योग देखिन्छ। यस्तो अवस्थामा एकदमै धेरै खर्चको योगहरू पनि यहाँनिर देख्न पाइन्छ। अनि विदेश सेटलमेन्टको योग, जग्गा जमिन जोड्ने योगहरू पनि विदेशमै हजुरको राम्रो रहेको देखिन्छ। अनि मङ्गल अत्यन्तै एक्टिभ छ, बाह्य मङ्गल एक्टिभ छ। तपाईँले जग्गा जमिनमा लगानी गर्नुभयो भने विशेष प्रोफिट कमाउनु हुनेछ। तपाईँको भित्री मङ्गल एक्टिभ छैन, अलिकति नराम्रो छ हैन, तर बाहिरी मङ्गल अत्यन्तै एक्टिभ छ। यस्तो अवस्थामा एकदमै राम्रो रहन्छ है। जग्गा जमिनमा बढी फोकस गर्नु भने विशेष लाभ प्राप्ति हुन्छ। तपाईँको चाहे खोलाको बगरमा किन नहोस्, मैले भनिरहेको हुन्छु बारम्बार, यस्ता व्यक्तिहरूले त्यो क्षेत्रमा पनि तपाईँले जग्गा जमिन जोड्नुभयो भनेपछि अत्यन्तै राम्रो फाइदा हुन सक्ने सम्भावना, अर्थात् मूल्यविहीन जग्गा जमिनले मूल्यवान हुनेछ भन्ने कुरा बुझ्नुहोस् हजुरले है। अनि 35 वर्षभन्दा वरपर कोरानमा जग्गा जमिन जोड्ने योग यहाँनिर पनि देख्न सकिन्छ। प्रसिद्धि, पपुलर, फेमस हुने योग अत्यन्तै राम्रो छ। डबल लाइनिङ बनेको छ, साना साना रेखाले कटिङ गरेको त छ। यस्तो अवस्थामा के भने पितासँगको रिलेसन राम्रो रहँदैन, विशेष गरी पिताभन्दा पनि लेडिजको हातमा भयो भने यो रिलेसन चाहिँ हस्बेन्डसँग रिलेसन राम्रो नरहने योग विशेष देख्न पाइन्छ। त्यति धेरै कटेको रेखा चाहिँ छैन, नर्मल छ है। अनि फिस साइन बनेको छ, यसले व्यक्तिलाई चाहिँ करोडपति बनाउँछ, नो डाउट है। करोडपति बनाउने योग हातमा 100% छ। राजयोग प्राप्तिको योग हो। विशेष गरिकन मन सन्तुलन हुँदैन, यस्ता व्यक्तिहरू इमोसनल बढी रहने गर्नाले यस्ता व्यक्तिहरूमा बेला बेलामा चाहिँ पैसा कमाउन नसक्ने, जागिर गर्न नसक्ने, मन एकदमै खेलाएर बस्ने हैन, र मन बेला बेलामा छिनछिनमा परिवर्तन हुने, 15-15 दिनमा यस्ता व्यक्तिहरूको मन परिवर्तन हुने, दिमाग परिवर्तन हुने योग बन्न जान्छ। विदेशबाट धन इन्कमको योग असाध्यै धेरै राम्रो छ। विदेशबाटै छ इन्कमको योग, नेपालमा स्वदेशमा इन्कमको योग छैन। विशेष गरिकन नेपाल किन भनौँ हैन, स्वदेशमा इन्कमको योग छैन, विदेशमा अत्यन्तै राम्रो इन्कमको योग छ। या नेपालमा बसे पनि विदेशी क्लाइन्टहरू ह्यान्डल गर्न सक्नुभयो भने अत्यन्तै राम्रो रहने सम्भावना बढी देखिन्छ यस्तो अवस्थामा। अब माइन्ड लाइन डबल छ है, डबल लाइनहरू छ, ओभरल्यापिङ भएर अगाडि गएको छ। यस्तो अवस्थामा एजुकेसन डबल लिने योग पनि देखिन्छ। पढाइसँग सम्बन्धित कुराहरू चाहिँ यदि ग्यापिङमा छ भने फेरि स्टार्ट गर्ने योग देखिन्छ। अत्यन्तै राम्रो छ एजुकेसन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, नो डाउट हैन, अत्यन्तै धेरै ट्यालेन्टेड रहने योग देखिन्छ। यस्तो अवस्थामा एजुकेसन स्टार्ट लिनुभयो भने अत्यन्तै राम्रो फाइदा पनि हजुरलाई हुन्छ। ट्रायङ्गलको साइनले अट्याच गरेको योग हजुरको देख्न मिल्छ। यहाँनिर पनि फिस साइन चारको फोटामा हजुरलाई म देखाउँछु। यो त्यति क्लियर फोटा चाहिँ होइन, मैले अत्यन्तै धेरै मेहनत गरेर निकालेको साइनहरू छ यसमा, तर भविष्यवाणी चाहिँ क्लियरै छ, तर फोटा चाहिँ त्यति क्लियर होइन, मेहनत गर्नुपर्ने फोटाहरू रहेछ। एक्सपेन्सेस अत्यन्तै धेरै रहने, फ्यामिली एक्सपेन्सेस पनि अत्यन्तै धेरै रहने, आफ्नो एक्सपेन्सेस पनि धेरै रहने देखिन्छ। जुपिटर माउन्टतिर फोकस गरेको देखिन्छ साइनले। यो साइनले गर्दा पानीबाट बनेका वस्तुहरू अत्यन्तै पर्फेक्ट रहने, आफूलाई चाहिँ दुधबाट बनेका वस्तुहरू अत्यन्तै राम्रो लाग्ने योगहरू देखिन्छ। अब यहाँनिर लाइफ अत्यन्तै बिजी देखिन्छ। 22 देखि लिएर 25 को बिचदेखि व्यक्ति अत्यन्तै बिजी सुरु हुनेछ लाइफमा, अत्यन्तै धेरै बिजी बनाउँछ व्यक्तिलाई। अब लाइफ लाइनहरू त्यति राम्रो प्रष्ट रूपमा अगाडि बढेको छैन। लाइफमा कतै न कतै कुनै न कुनै तरिकाले झन्झट आउँछ आउँछ। यसको म टाइम एज पनि भनिदिन्छु, कुन टाइममा बढी झन्झटपूर्ण तपाईँको लाइफ रहनेछ भनेर। 45 इयर्सदेखि अत्यन्तै राम्रो हजुरको लाइफ सुरु हुनेछ। पैसा फस्ने योगहरू धेरै छ। 25 वर्षदेखि लिएर 35 वर्षसम्म विचार गर्नुहोला। पैसा दिने बेला ध्यान दिनुहोला, कसैलाई एक रुपियाँ पनि नदिनुहोस् भन्छु म। अत्यन्तै नराम्रो छ हजुरको, पैसा उठ्न सक्ने चान्सेस कमजोर देखिन्छ हजुरको हातमा है। अब यहाँनिर 18 वर्षको वरपर 20 वर्षको अन्डरमा यहाँनिर पैसा ठुलो खर्च भएको योग देखिन्छ, एकदमै धेरै खर्च भएको। र 18-20 वर्षदेखि लिएर तपाईँको 23 वर्षभित्रमा यहाँनिर अत्यन्तै राम्रो ट्रायङ्गल सरी बक्सको साइन बनेको छ। यसले जग्गा जमिन जोड्न मद्दत चाहिँ गर्छ हजुरलाई। या प्रपर्टी कतै लिनुभयो या सम्पत्ति जोड्नुभयो, सुन चाँदी गहना गरगहना जोड्न सक्ने सम्भावना बढिरहन्छ। तर यहाँनिर यो लाइनले काटेको छ, मेबी यो लाइनले तपाईँलाई डिस्टर्ब धेरै गर्न सक्छ है, डिस्टर्ब धेरै गर्न सक्छ। अलिकति विचार गर्नुहोला। 23 को राउन्ड भित्रभित्रमा, 24 को राउन्डमा सानो ट्रायङ्गल बनेको छ। स्थायी रूपमा तपाईँले चाहिँ जागिर खान सक्नुहुन्छ या कमाउन सुरु गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो साइन यहाँनिर पनि देख्न मिल्छ हजुरको। अब यहाँनिर हेर्ने भने 18 वर्ष वरपर 20 वर्ष वरपरको राउन्डको कुनै लभ छ भने ब्रेकअपमा बदलिन सक्ने सम्भावना हुन्छ। यदि म्यारिड भयो भने अलिकति सतर्कता अपनाउनु होला। मैले भने नि टाउकोमा चोटपटक छ भने ठिक छ, तपाईँको लागि एकदमै राम्रो रह्यो, होइन भने गाह्रो पर्न जान्छ। होइन भने तपाईँको यी तिनवटा नियम पनि लागू हुन्छ हजुरलाई। यदि टाउकोमा चोटपटक छैन या 20 इयर्सको वरपर भएको म्यारिडको योगहरू छ भनेपछि त्यसमा अलिकति समस्या उत्पन्न हुन सक्ने मैले देख्छु हजुरको हातमा। या 18 इयर्स बिलो देखिन्छ यसमा चाहिँ, उतातिर हेर्दा 20को अराउन्डमा देखिन्छ। अनि 21को इयर्स, 31को इयर्स, 45को इयर्समा यहाँनिर तपाईँको एकदमै धेरै जिन्दगी चेन्ज हुन सक्ने चान्सेस एकदमै हाई रहन्छ, 100% रहन्छ भन्दा पनि हुन्छ यो उमेरमा। या त रिलेसन यो सुरुकै रिलेसन बिग्रिएको छ भने यिनी रिलेसनहरू तपाईँको हुने चान्सेस बढिरहन्छ। बोलेको कुराहरू लाग्छ, भनेको कुराहरू लाग्छ, सरकारी निकायबाट लाभ प्राप्त गर्ने योग देखिन्छ। कुनै पनि कन्डिसनमा हजुरले सरकारी निकायको लाभ प्राप्ति गर्न सक्ने चान्सेस बढिरहन्छ। यहाँनिर तपाईँको ट्रायङ्गलको साइन बनेको छ, एकदमै पर्फेक्ट साइन हो। यो साइनले तपाईँलाई जस्तो बोलेको कुराहरू भनेको कुराहरू हजुरले चाहिँ फिल गर्न सक्नुहुनेछ। माथा चढ्छ भन्ने त भन्न सकिँदैन, तर भविष्यका केही कुराहरू चाहिँ ज्ञात हुन सक्छ हजुरलाई, कुनै कुनै कुराहरू बोलेकै लाग्छ भन्ने कुरा बुझ्न सकियो। अब यहाँनिर चक्रको साइन है, चक्रको साइन, शङ्खको साइन, शङ्खको साइन छ। अब गुरुमा चक्रको साइन छ, अत्यन्तै राम्रो लिडरसिप क्वालिटी मेन्टेन गर्न सक्नुहुन्छ। तर तपाईँको यहाँनिर तेर्सा रेखा अत्यन्तै धेरै छन्, तपाईँलाई अति कठिनाइहरू बाधाहरू आइरहन्छ लाइफमा, आइरहन्छ। यो भएको कुरा हो, भएको कुरालाई मैले होइन भन्न सक्दै सक्दैन। यहाँनिर छ, तपाईँले सतर्कता अपनाउनु पर्छ। यसको लागि पनि उपायहरू रेमेडिजहरू छ है। अब तपाईँको यसले लाइफमा बाधा दिन्छ हजुरलाई, कुनै कुनै कुराले टेन्सन, तपाईँले फेरि यति सानो टेन्सन भए पनि ठुलो तनाव हुन्छ हजुरलाई, सानो कुरालाई खेलाएर राख्छन् यस्ता व्यक्तिहरूले अत्यन्त। त्यही कारणले गर्दाखेरि पनि बेला बेलामा लाइफमा डिस्टर्बेन्स हजुरले बेहोर्न पर्ने हुन्छ। एकदमै राम्रो साइन यहाँनिर देखा परेको छ। अब अन्न अनाजको कमी घरमा कहिले पनि हुँदैन, पकेटमा मनी अभाव कहिले पनि हुँदैन हैन। यस्तो अवस्थामा सुन्दर पति प्राप्तिको योग बन्छ या सुन्दर हुनुहुन्छ तपाईँ, एकदमै मिठो खाना पकाउनुहुन्छ नो डाउट। र तपाईँले रिसेन्टली कुनै पनि काम गर्न सोच्दै हुनुहुन्छ भने त्यो काम चाहिँ बन्द गर्ने गर्नुहोस्, राम्रो छैन है। रिसेन्टली कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काम बन्द गर्नुहोस्, राम्रो छैन। अर्थात् कुनै व्यापार गर्न सुरु गर्नुभएको छ भने त्यो राम्रो छैन, नगर्नुहोस्। या कुनै पनि दिमागमा नयाँ आइडिया आइरहेको छ या गरिरहेको जब छोड्दै हुनुहुन्छ भने त्यो पनि नछोड्नुहोस्, राम्रो छैन है। जब गर्न सक्नुहुन्छ यदि गर्नुभएको छैन भने विशेष गरिकन यो टाइममा अहिले तपाईँले 6 मन्थको भित्रभित्र कुनै पनि काम थालनी नगर्नुहोस्। सानैदेखि हजुरको भाग्य अत्यन्तै राम्रो हो, भाग्योदय भएकै हो। घर फ्यामिलीमा तपाईँलाई कुनै पनि चिजको कमी राखेनन्, अत्यन्तै राम्रो होइन। जे चाहियो त्यही प्राप्ति गरेको मान्छे हुनुहुन्छ हजुर, अत्यन्तै विशेष राम्रो, राम्रो टप युनिभर्सिटीमा पढ्ने अवसर पनि प्राप्ति गर्नुहुनेछ हजुरले चाहेको खण्डमा होइन। एजुकेसन लेभल अत्यन्तै राम्रो रहन्छ, गुरु अत्यन्तै एक्टिभ छ, तपाईँलाई मान्ने मान्छेको सङ्ख्यामा वृद्धि रहन्छ। यस्ता व्यक्तिहरू अत्यन्तै ट्यालेन्टेड पनि रहने गर्छन्। यस्ता व्यक्तिहरूको पछाडि विपरीत लिङ्गहरू बढी पछि लाग्ने सम्भावना बढिरहन्छ है, यो पनि ध्यान दिनुहोला। अनि 25 को राउन्डमा यहाँनिर चान्सेस लभ अफेयरको योग देखिन्छ। यदि विवाह गर्नुहुन्छ भने 25 को राउन्डमा गर्नुभएको छ भने अलिक समस्या रहन्छ। म त तपाईँलाई सजेसन के दिन्छु भने यदि कुनै पनि तनावमा हुनुहुन्छ या म्यारिड लाइफमा हुनुहुन्छ भने अलिकति ध्यान दिनुहोला, या दुईजना मध्ये एकजनामा टाउकोमा चोटपटक हुनैपर्छ मैले भनिरहेको छु, होइन भने रेमेडिज गर्नुपर्छ हजुरले। अनि 30को राउन्डमा हजुरको एकदमै विवाह गर्नुभएको छैन भने 30को राउन्डमा चान्सेस एकदमै हाई छ म्यारिजको है, यदि गर्नुभएको छैन भने। अनि 36को राउन्डसम्ममा तपाईँले 30देखि 36को राउन्डसम्म अत्यन्तै राम्रो घर बनाउने योगहरू रहन्छ। र यस्ता व्यक्तिहरू विशेष गरिकन टिचिङ पेसामा पनि आबद्ध रहेको योग मानिन्छ है। यदि टिचिङ पेसामा आबद्ध रहनुभएको छैन भने बोल्ने एकदमै प्रतिभावान हुनुहुन्छ, बोली अत्यन्तै मिजासिलो, एकदमै मिठो स्वरले बोल्ने होइन, त्यो खालको कन्डिसन रहन जान्छ। विशेष राम्रो लाइन हो यो भनेको। र यस्ता व्यक्तिहरूले तपाईँ 30, 26, 27 इयर्ससम्म राम्रो, सरी 36 इयर्ससम्म राम्रो जग्गा जमिन जोड्ने, घर बनाउने या केही गर्नुपर्ने त्यो गर्नुहुन्छ। 40को राउन्डमा अफसुट छ, अत्यन्तै राम्रो योग बनेको छ, एकदमै पर्फेक्ट लाइन छ 40को राउन्डमा। 25, 26, 27, 26, 27सम्म अत्यन्तै लाइफ एकदमै तनावपूर्ण रहन्छ, टेन्सन तनाव मात्रै रहने योग देखिन्छ। विशेष गरिकन यसलाई पनि अलिक ध्यान दिनु होला, 1-2 वर्ष अझै बाँकी छ। अनि जुपिटर मानमा क्रसको साइन बेस्ट, राम्रो, एकदमै बेस्ट भन्छन् यसलाई। 45देखि 50 वर्षभित्रमा बिरामी हुन सक्ने सम्भावना, यहाँनिर अलिकति हार्टसँग सम्बन्धित समस्या आउन सक्छ या मानवीय तनाव टर्चर रहन सक्ने सम्भावना बढी रहन्छ, यसमा पनि विचार गर्नुहोला। र कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने जोड दिनुहोस्, यदि सोसल मिडियामा बढी फोकस गर्नुहोस्, हजुरलाई विशेष राम्रो रहनेछ, प्रसिद्धिको योग हजुरको विशेष राम्रो रहेको छ। अब यहाँनिर पनि हेर्न मिल्छ, अब यो 20देखि लिएर 28 वर्षसम्म यहाँनिर पनि तनावपूर्ण माइन्ड एकदमै तनावमा रहने योग देखिन्छ। 45देखि 50 इयर्ससम्म यहाँनिर विचार गर्नुहोला। उता पनि 45 इयर्सदेखि 50सम्म समस्या थियो, त्यो उमेरमा तपाईँलाई केही न केही हलचल आउन सक्ने सम्भावना बढी देख्छु। अनि अरू त्यस्तो कुनै समस्याहरू यहाँनिर देखा परेको छैन। 28को राउन्डमा घर जग्गा जमिन जोड्न सक्ने सम्भावना बढी, या प्रोपर्टी किन्न सक्ने या केही बहुमूल्य सामानहरू जोड्न सक्ने, भ्यालुएबल सामानहरू जोड्न सक्ने सम्भावना 35 इयर्सदेखि भाग्य उदय भएको योग देखिन्छ। 35 इयर्समा परिवर्तन हुन सक्ने सम्भावना बढी देखिन्छ। 35 इयर्समा अलिकति एक्सिडेन्टको सम्भावना बढी छ हजुरको हातमा, विचार गर्नुहोला, एक्सिडेन्ट हुन सक्ने सम्भावना बढी छ। अलि हात हतियारसँग बचेर रहनुहोला, अलिकति धेरै भिडभाडमा नजानुहोला, झगडा गर्ने प्रवृत्ति हटाउनुहोला, हजुरलाई त्यसले अत्यन्तै ठुलो असर गर्न सक्छ। धारिलो हात हतियारको सङ्क्रमण आक्रमण रहन सक्ने सम्भावना बढी रहन्छ। फलामदेखि अलि टाढै रहनुहोला। यदि तपाईँ गाडी घोडा मोटर चलाउनुहुन्छ आफै भनेपछि सतर्कता अपनाउनुहोला, विशेष नराम्रो छ हजुरको हातमा है, त्यसको पनि रिजन छ, म हजुरलाई जानकारी दिउँला अहिले। 42 अराउन्डमा लाइफ परिवर्तन हुनेछ। 42देखि राम्रो भाग्य हजुरको सुरु छ, 35देखि पनि सुरु छ, तर मल्टिपल इन्कमको सोर्स अत्यन्तै धेरै छ। तपाईँको सानो सानो ठाउँबाट धेरै धेरै इन्कमहरू हजुरको आइरहनेछ। 45को राउन्डमा खर्चको योग छ, 45 पछाडि पनि अत्यन्तै राम्रो। 50देखि 52को राउन्डमा विशेष ध्यान दिनुहोला, अलिक नराम्रो छ है। 45देखि नै भन्दा 45मा पनि हल्का फुल्का भन्दा हुन्छ। 70सम्म हजुरले काम गर्नुहुनेछ, त्योभन्दा बढी हजुरले काम गर्नु हुँदैन, छोडिदिनु हुनेछ। यहाँनिर चाहिँ बढी इन्कमको सोर्सहरू बढी देखा पर्नेछन्। 45 राउन्डदेखि हजुरको विशेष राम्रो इन्कम हुनेछ। नआउने होइन, सानैदेखि भाग्य उदय छ, तर तपाईँले एउटा ठाउँमा टिकेर गर्नु हुँदैन। एउटा काम गर्यो फेरि चेन्ज गर्यो, अर्को काम गर्यो फेरि चेन्ज गर्यो, तपाईँको एकदम चेन्ज गर्ने बानी छ। एउटामा सन्तुलित भएर बसिरहने सधैँभरि सक्नु हुँदैन, टिक्न सक्नु हुँदैन, जस कारणले गर्दाखेरि पनि तपाईँको विशेष गरी नराम्रो योग बनेको छ है। टिकेर काम गर्नुहोला, राम्रो रहन्छ। अब यहाँनिर 45मा अत्यन्तै राम्रो जग्गा जमिन जोड्ने योग छ, विशेष राम्रो रहेको छ 45 प्लसको उमेरमा। अनि यहाँनिर 45मा खर्चको योग, 50मा खर्चको योग, 55मा अफसुट इन्कमको सोर्स अचानक धन प्राप्तिको योग र खर्चको योग, 57मा खर्चको योग, 58मा खर्चको योग, 58मा डाउनफल सुरु भएको छ, नजिकको व्यक्तिको मृत्युको योग पनि हुनेछ। 60मा खर्चको योग छ, 63मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग छ, 63मा खर्चको योग छ, 66मा खर्चको योग छ, 68मा खर्चको योग छ, अफसुटको योग पनि 68मा हजुरको देख्न मिल्छ। अफसुटको योग भनेको अचानक धन प्राप्तिको योग हजुरले बुझ्नुहोला। यहाँनिर मैले भनिहालेँ हात हतियारमा बढी फलाम हजुरलाई विशेष नराम्रो रहेको योग मैले देख्न सक्छु हातमा। अनि यहाँनिर सतर्कता अपनाउने बढी फोकस हुने 28सम्म अलिक 27सम्म अलिकति विशेष तनाव रहन्छ। यस्तो अवस्थामा व्यक्तिलाई केटी मान्छेकोमा त बाँच्ने आधार पनि कमै रहन्छ, अलिकति मान्छे बढी तनावमा रहिरहेको फिल हुन्छ होइन। यस्तो जिन्दगी अलिकति अब भने जस्तो नचल्ला होइन।
अनि 50 को वरपरको राउन्डमा, 45 टु 50 को वरपरको राउन्डमा विशेष ध्यान दिनु होला। यहाँनिर दुई ठाउँमा बढी फोकस गर्नुपर्ने स्थिति देख्छु मैले। यो पनि नराम्रो साइन हो। विशेष राम्रो साइन भनेको धन विदेशबाटै आउँछ हजुरलाई, एकदमै राम्रो। यहाँनिर एकदम राम्रो प्रपर्टी जोड्नुहुनेछ, यो पनि एकदमै राम्रो। र विशेष गरिकन लाइफ अत्यन्तै बिजी लाइफ हजुरको छ, यसलाई चाहिँ अलिक ध्यान दिनुहोला। त्यति राम्रो हजुरको बिजी हुन पनि त्यति राम्रो छैन हजुरको लाइफमा। र लाइफ लाइनमा सँगसँगै यहाँनिर एकदमै एक्टिभ लाइनहरू पनि छ, यसले पनि तपाईँलाई विशेष राम्रो दिनेछ। शुक्र अत्यन्तै बलवान छ भनेर बुझ्न सकिन्छ। हजुरको मङ्गल राम्रो छ, नराम्रो होइन है। यसमा फिस साइन बनेको छ, तपाईँलाई साथ सहयोग सपोर्ट गर्ने राम्रो छ, तर तपाईँको एउटा कोठीको कारणले गर्दाखेरि अलिकति फलाम नराम्रो रहन सक्छ भन्ने कुरा हो। 45 टु 60 राम्रो छैन, 65 टु 70 पनि हल्का फुल्का तनावपूर्ण रहनेछ। तपाईँलाई चाहिँ इन्भेस्टमेन्ट हजुरको लागि विशेष राम्रो, सेयर मार्केटमा इन्भेस्ट गर्नुहोस्, फाइदा कमाउनुहुन्छ। तपाईँ त जुवा तास खेले पनि जित्ने मान्छे हो, तपाईँले बोलेको लाग्छ, भनेको लाग्छ। एकदमै लङ टर्म इन्भेस्टमेन्ट हजुरलाई अझ विशेष राम्रो रहनेछ। शुक्र लग्जरियस गाडी घोडा मोटर प्राप्तिको योग बन्दछ। यो तपाईँको कारणले नभए पनि अर्को नेक्स्ट व्यक्तिको कारणले गर्दा तपाईँलाई लग्जरी प्राप्ति हुनेछ। तपाईँलाई बोलेर भनेको कुराहरू तपाईँले मजाले सजिलै प्राप्ति गर्न सक्नुहुनेछ। एकदमै विशेष राम्रो लाइनहरू यहाँनिर देखा परेको छ। अनि माइन्ड लाइन अत्यन्तै धेरै लामो छ, तर खण्डित भएर अगाडि बढेको छ। यस्तो अवस्थामा चाहिँ पढाइ रोकिने सुरु हुने, रोकिने सुरु हुने कन्डिसन देखिन्छ। अत्यन्तै ट्यालेन्टेड हुनुहुन्छ, एकचोटि सोच्नु भने त्यो कुरा बन्छ हजुरको। एकदमै राम्रो, एकदमै मेहनती स्वभावको र अलिक बढी इमोसनल टाइपको रहनुभएको छ। त्यो कारणले गर्दाखेरि विशेष ध्यान दिनुहोला। चन्द्रमा हजुरको लागि विशेष राम्रो पनि छ। सेटलमेन्टको योग, विदेश सेटलमेन्टको योग पनि हजुरको देख्न सकिन्छ। कता कता मैले बच्चा बच्चीको योग पनि देखेको थिएँ, त्यो हेर्छु है हजुरको। यहाँनिर जोडिएको लाइन एउटा लाइन छ र अर्को लाइन पनि हल्का फुल्का जोडिएकै देख्छु मैले। यहाँनिर डबल सन्तानको योग देखिन्छ। त्यस पछाडि खेर जाने योग पनि छ हजुरको होइन, अलिक विचार गर्नुहोला। एकदम धेरै तेर्सा लाइनिङहरू छ, यसले चाहिँ अलिकति शुक्रलाई लग्जरी बनाउन बाधा गर्ने गर्छ। यो अलिकति उठेको रहेछ। यस्तो अवस्थामा यो अनि यो हातको बनावट हेर्दाखेरि यो कन्डिसनले चाहिँ तपाईँको ब्लड ग्रुपको कुराहरू गर्ने भने बी पोजिटिभ देखिन्छ भने हातको पुरा रूप हेर्ने भने ओ पोजिटिभ देखिन्छ। अब तपाईँको ओ पोजिटिभ होइन भने बी पोजिटिभ हजुरको हुनपर्छ है, किनकि यो कन्डिसन बुढी औँलाको कन्डिसन अनुसार हेर्दाखेरि। हजुरलाई धेरै धेरै धन्यवाद। केही कुराहरू छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई म फोनमा रेमेडिजहरू पनि भनिदिनेछु। Thank you so much.